रहेछ आज चाहिँ। यस्तो पनि खानुहुन्छ guys. Hello guys, good morning everyone, welcome to my another new vlog. तपाईँलाई स्वागत छ फेरि मकोमा। आज चाहिँ म सेकेन्ड ट्रिप लहरी निकाल्न जाँदैछु गाइज। म चाहिँ हिजो लहरी हालेको थिएँ, आज चाहिँ फेरि लहरी हाल्न निकाल्न जाँदैछु गाइज। हेरौँ माछा परेको परेन। आजको मौसम चाहिँ एकदम बर्खा टाइमको जस्तो भइरहेछ गाइज। आज चाहिँ फागुनमा पनि एकदम हुस्सु आइरहेछ हाम्रो गाउँघरतिर चाहिँ गाइज। यस्तै चाहिँ यहाँ चाहिँ पुरै हुस्सुले घेरिरहेको छ गाउँघरलाई चाहिँ। अब पानी पऱ्यो भने चाहिँ हिउँ पर्छ गाइज हाम्रो गाउँघरतिर चाहिँ। पानी चाहिँ परेको छैन तर हुस्सु चाहिँ मजाले हुस्सु आइरहेछ। यस्तै छ गाइज चाहिँ गाउँघरको भ्यूहरू। फुलिरहेछ गाइज। अब यो चाहिँ फल्न लागिरहेछ। अब यो फागुन चैत वैशाख जेठमा चाहिँ यो चाहिँ पाकिसक्छ गाइज। त्यो हुन्छ यो चाहिँ जाउँ है गाइज। म चाहिँ अब खोलातिर जाँदैछु। आज चाहिँ एकदम अलिक जाडो बढिरहेछ किनकि हुस्सु आएर नि गाइज, हुस्सु आएर एकदम जाडो बढिरहेछ गाइज। अब पानी आयो भने चाहिँ झन् जाडो बढ्नेछ। पानी आएपछि त्यसपछि हिउँ आउन सक्छ। आज अलिक फागुन हो नि त, माघ फागुनमा चाहिँ हिउँ आउने टाइम हो गाइस। विशेष गरी म चाहिँ अब यतातिर जाँदैछु, जुन मैले अस्ति देखाएको थिएँ यतै हो। यो चाहिँ सबै उत्तिसको रुखहरू गाइस चाहिँ ठुल्ठुलो छ। म चाहिँ उति तलको खोलामा पुग्ने छु है त गाइस है। फाइनली गाइस म चाहिँ खोलामा आइपुगेँ। अब हेर्छु म माछा परेको परेन है, लहरी निकाल्नेछु। हेरौँ माछा परेको परेन, कसैले चोऱ्यो किन है। यो कोक्ती चाहिँ मैले चाहिँ उहाँ राखी छोडेको थिएँ, यहाँ पो रहेछ। हेरौँ अब यहाँ कसैले चोऱ्यो कि माछा परेको परेन, हेरौँ है। अवश्य मैले अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ आशा छ। अब भने म चाहिँ माछा निकाल्नेछु गाइस, माछा अब हेरौँ माछा परेको परेन है त गाइस। जुन यसले चाहिँ अलिकति नपुग्ने रहेछ गाइस, यसमा चाहिँ म चाहिँ गाँस्ने छु है त। हेरौँ अब चाहिँ मैले चाहिँ यसलाई यसमा बाँध्ने छु गाइस। अब हुन्छ हुँदैन यार। अस्तिको कोक्ते चाहिँ म चाहिँ माथि खानीमा छोडेको थिएँ, खानीमा यो छ है। यसमा चाहिँ माछा परेन छ गाइस। अब हेरौँ अर्को ठाउँमा पर्छ पर्दैन, तपाईँको यो इच्छा।
लडे पनि यार, सेट म चाहिँ लडे पनि यार, एउटा माछा चाहिँ परेछ गाइज। यो हुन्छ। ओहो या, अब एउटा छ, अब एउटामा एउटा पऱ्यो भने पुग्छ, दुई तिनवटा पर्नुपर्छ गाइज। अब चाहिँ सेट, म लडे पनि यार। माछा चाहिँ खासै परेन, तिनवटा परेछ है, तिनवटा लाग्यो है। ट्राउट असला माछा हुन्छ, यो पनि असला। त्यसै गरी यो चाहिँ एउटा के भन्छ, तेले भन्छ गाइज, यो तेले भन्छ हाम्रोतिर चाहिँ, खै के भन्छ तपाईँहरूकोतिर स्थानीय भाषामा यसलाई चाहिँ तेले भन्छ। तिनवटा परेछ आज चाहिँ। हुन्छ, हाम्रोतिरको ट्राउट हो यो, किनकि यो एकदम ठन्डा ठाउँमा बस्ने माछा ट्राउटै भन्छ यसलाई, यो ट्राउट माछा गाइज। हुन्छ, म चाहिँ अब फेरि यो यही हालेर राखि छोड्नेछु गाइज। ट्राउट माछा गाइज, इङ्ग्लिसमा ट्राउट भन्छ भने हाम्रो स्थानीय भाषा अथवा नेपालीमा चाहिँ असला माछा भन्छ यसलाई चाहिँ। विशेष गरी यो यसलाई चाहिँ ट्राउटमा गर्ने गर्छ होला सायद, यो ट्राउटै भन्छ। विशेष गरी ट्राउट माछा पनि यस्तै यस्तै कलरको हुन्छ, हुन्छ, किनकि यो ठन्डा ठाउँमा बस्ने रुचाउने माछा हो यो असला माछा हुन्छ। चाहिँ लहरी यो खोलामा हालिसकेँ गाइज, एक दुईवटा हालेको छु। भोलि चाहिँ छ नि गाइज, गुराँस चाहिँ ढकमक्क फुलिसकेको छ है हाम्रो गाउँघरतिर चाहिँ हुन्छ। यतातिर त्यसो गरी यतातिर वनैभरि गुराँसै गुराँस फुलिरहेको छ। दिनमा चाहिँ यता एक दुईवटा यो गुराँस टिपेर खानेछु। यो गुराँस एकदम स्वास्थ्यको लागि राम्रो हुनेछ भनेर कसरी भन्नु है, म आफूलाई थाहा छैन, तर हामी सानो सानोमा धेरै खान्थ्यौँ, धेरै खान्थ्यौँ। यहाँ यसको मुनि चाहिँ थोरै के भन्छ गुलियो चिज हुन्छ कि, त्यो चाहिँ हामी पहिला धेरै खान्थ्यौँ। यो धेरै खायो भने फेरि त्यो गुलियो चिज धेरै खायो भने मार्ने गर्थ्यो, फेरि हामी धेरै खान्थ्यौँ गाइस हामी सानो सानोमा। आज म ट्राई गर्नेछु है त, यो गुराँस टिपेर एकचोटि खाने ट्राई गर्नेछु। आमा रस चाहिँ धेरै छ क्या यार। गुलियो छ गाइस, तर यसमा अलिअलि पानी मिसिएछ कि, धेरै गुलियो चाहिँ छैन, ठिक्क ठिक्क गुलियो छ यार। सबै दिन्छ यो भित्र चाहिँ यस्तो यो रस हुन्छ गाइस, यो रस चाहिँ म सेलाक्क पारी खानेछु है त। हामी यो सानो सानोमा धेरै खान्थ्यौँ गाइस, यस्तो गर्ने हो यस्तो। यस्तो पनि खानुहुन्छ गाइस। अमिलो अमिलो हुन्छ है। त्यसो भए अमिलो अमिलो हुन्छ।
टेस्टी हुन्छ। हामी चाहिँ सानोदेखि वन जग्गामा यो पानी भ्याकुरहरू खाएर हुर्केको मान्छे हो हामी है। यो हामीलाई सबै थाहा छ, सबै थाहा छ। यो वनको के के खानुहुन्छ, के के खानु हुँदैन है।
अब रोडसम्म पुग्न पुग्न लाग्यो गाइस, म चाहिँ उकालोमा हिँडिरहेको छु। ल के हो गाइस, तर केही छैन, आनन्द लागिरहेको छ मलाई, किनकि यो सानैदेखि वन जङ्गलमा यो पाखा पखेरीमा खेली हुर्किएको मान्छेहरूलाई चाहिँ वन जङ्गलमै यो गुराँसहरू फल्दैन, वन जङ्गलमा डुल्दा साह्रै आनन्द लाग्ने क्या, साँच्चीकै भन्नुपर्दा गाइस। मलाई चाहिँ एकदम आनन्द लाग्छ यो वन जङ्गलमा डुल्ने होइन, यो गुराँस फुल्दाखेरि